एभ्रिवान,
स्वागत छ हजुरहरूलाई हाम्रो ट्विन्स कपल च्यानलमा।
भएर छोरो।
आज चाहिँ हामी दियास लिएर कहाँ जान लागेका छौँ दियास?
हस्पिटल जानु लागेको दी छोरी जस्तो बनी दुई त्यो कपाल पारिदिएको छोरो हो के हो?
कपाल होइन, उसको आँखा के गरेँ। ऊ हाम्रो काई पनि छ है, गाई काई पनि छ, काई। ए मेरो बेबी, तिमी अब स्कुल जान्छौ आइस। कायम चाहिँ स्कुल जानको लागि रेडी भइरहेछ। सो हामी चाहिँ काईलाई पनि छोडिदिने अनि हस्पिटल पनि जाने भनेको भनेर होइन। अनि अब हामी चाहिँ फटाफट छिटो छिटो ढिला पनि भइसक्यो नि त। ओ बाबा आउनु न, आउनु न, आउनु न।
हजुर।
टोलाएर बस्छ त बाउ, के भयो? के भयो बाउलाई, के भयो? टोलाएर बस्छ त।
के राख्नु त?
सो साथीहरू होइन, एकदम धेरै ढिला भइसक्यो नि त, त्यो भएको चाहिँ हामी छिटो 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 निस्किनु पर्ने हुन्छ। डल्ला कहाँ मेरो डल्ला?
छोरोलाई टोक्ने हो भनेर टोलाइरहेको आमाले कपडा ब्याग लिइदिएछ।
यो पा यहाँ अब स्कुल गएर खाने आइस ब्याग हिँड्नु, ब्याग हिँड्नु न।
मैले गर्दा दादा गइसक्यो के अरे चाबी चाबी फालिदिइसक्यो माथि गएर चाबी।
बाबा हिँड्नु न, कहाँ भुइँमा फोहोर बस्छ कि? आज कायन्स पनि ड्याडीहरूसँगै स्कुल जाँदैछ। अब त्यसरी राख्दैन, पछाडि नै राख्नु न। कमन कमन काम आऊ छिटो, ल स्कुल जाने भनेको क्या हो?
काइ आऊ छिटो कमन।
माथि आऊ माथि।
पहिला कायुलाई राखेर दियान्सलाई राखेर हुन्थ्यो।
ए पछाडि बस्ने आएको। बाबाले त हस्।
ठुला ठुला भएर बाई कान्छु बाई।
बाई गर्दै।
अब ब्याग चाहिँ छोडेर जानु लागिरहेको छ फेरि साथीहरू, ब्याग चाहिँ झन्डै छुट्यो फेरि।
बिचरा दुईजनाले प्र्याक्टिस गरेर चाहिँ बाई प्र्याक्टिस गर्दै ब्याग। हामी गएको।
बोतल चाहिँ झार्ला नि फेरि। फाइनली हामी आयौँ फेरि। टिकट काट्ने काउन्टर त बन्द छ जस्तो छ।
आज चाहिँ हामी छौँ हस्पिटलमा, टिचिङ हस्पिटलमा छोरोसँग। छोरो के गर्दै हुनुहुन्छ यहाँ? छोरो चाहिँ मस्त खेलिरहनु भएको छ। यहाँ दिव्या हुनुहुन्छ, बसिरहनु भएको छ, टोलाएर बसिरहनु भएको छ। रिजन चाहिँ हाम्रो छोरोको दियान्सको 1 इयरको चाहिँ के अरे भ्याक्सिन लगाउनु छ। त्यो अलिक बढाउ न मम्मी, कहाँ पर बसेको यहाँ धुलो सेतो लाग्छ, यो सबै तिमीलाई लाग्यो होला, सबै लाग्यो होला कपडामा। सो हामी चाहिँ एकछिन वेट गरिरहेको छौँ होइन छोरो? छोरो अझ ढिलो भयो त आइया गराउने नि त तिमीलाई। यता हेर न, यता यता हेर त, हेलो गरिदिउ त।
मेरो छोरा रुन्छ आज, रुन्छ।
आजदेखि सकिन्छ कति वर्षलाई? 3 वर्ष हो र?
होइन, फेरि प्लान बनाउँछ।
कति कति वर्ष?
खै कति हुन्छ।
सो हामीले चाहिँ होइन बिहान टाइममा नआइपुगेको भएर दिउँसोको लागि चाहिँ भ्याक्सिन लाउनु पर्ने भयो। सो त्यही भएर चाहिँ हामी वेटिङ गरिरहेको छौँ। अब त्यो वेटिङ कहाँ गएर गर्ने त भनेर भन्दाखेरि हस्पिटलमै बसौँ न त भन्ने भएर चाहिँ हामी अहिले हस्पिटलमा बसेका छौँ।
फेरि दिनकै कति निस्किनु होइन, त्यो भएको भएर निस्किया बेला पनि लगाइदिनु त भन्ने चाहिँ लगाइदिनु खोज्यो है। बस्दा बस्दा भक्क दिक्क 3 प्लेट मोमो खाएर आइसक्यो है।
भोलि 3 प्लेट एक्लैले, दिव्या एक्लैले।
म एक्लैले त 2 प्लेट।
छोरो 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 छिसी खेला हेर त।
कस्तो मिठो मोमो छ क्या त्यहाँको मोमो चाहिँ होइन। अनि
ल
जति आयो पनि कस्तो खाइरहनु छ क्या त्यहाँको मोमो चाहिँ, कस्तो आयो त मिठो भएको।
छोरो स्याउ जस्तो
साथीहरू र अर्को एउटा कुरा, आज घाम चर्क्यो, गर्मी सुरु भयो होइन।
यहाँ मात्रै उताको जाडै छ हाम्रो छोरा।
हाम्रो घरमा फेरि जाडो छ कि भगवान्, म त्यो घरबाट कहिले सर्नु।
ए छोरो लड माथि उठाइदिनु, उठाइदिनु, फेरि गराइदिनु, फेरि गराइदिनु यहाँ, फेरि गर, फेरि फेरि गर, फेरि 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 अरे फेरि छोरो।
बाबा छिरे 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 छिरे। तिमीलाई सुई लाउँदा म हेर्नै सक्दिनँ यार, के गर्नु बाबाले, जहिले बाबाले।
कसले बाबाले लाने हो नि?
म त सुई लगाएको हेर्नै सक्दिनँ, किन छोरो यति छिसको पनि हुन सक्दिनँ, हेर्न सक्दिनँ म। जहिले बाउ बस्ने हो क्या सुई लाउने बेलामा, म त हेर्नै सक्दिनँ, जे सिरिङ भन्छ कि
लाउनै पर्छ त होइन छोरो? अनि आउँदैछ छोरो पनि।
लाउनै
ल हो त,
नलाए पनि भएन, मायाले संसार चल्दैन छोरा।
हेर नखरा पारेर हेर न छोरोले। छोरो नखरा पार फेरि, छोरो नखरा पार त छोरो।
के गर्ने लाके नलाएर पनि भएन गन्दुली, लाउनु पर्यो तिम्रो लागि, तिम्रो के भन्छ उसको लागि, बढ्नको लागि होइन, कति रोगबाट लड्ने क्षमताको लागि, वृद्धि विकासको लागि, तिम्रो दिमागको लागि लाउनु पर्यो नि त डार्लिङ।
टिटिट
त्यो भएको भएर चाहिँ मेरो गन्दुलीले चाहिँ भ्याक्सिन लायो कति 1 वर्षको भ्याक्सिन। अब फेरि कति कति वर्ष थाहा छैन। बाबा बाबा मेरो मुसुलो, मेरो प्यारा। आज चाहिँ होइन दियांश नुहाई धुवाई गरेर आएको छ, किनभने अब दुख्छ नि त, दुख्छ अनि गोलुलाई ज्वरो आउँछ, अनि अब एक दुई दिन उसले फेरि नुहाउनु पाउँदैन नि त, त्यो भएको भएर नुहाई धुवाई गरेर आएको हामी।
नाच्दै त छोरो।
आज चाहिँ पुरै चारैतिर हेरेर बसिरहेको छ ऊ चाहिँ होइन, उसलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ, एकदमै इन्जोय लिइरहेको छ होइन बेटा तिमीले? यस यस। उसलाई लखर लखर डुल्न नपाएर यहाँ सुक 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 हात चिलाइरहेको।
यता यता फुलबारीमा राख्थ्यौ।
फुलबारीमा बस, फुलबारी भएर नि त कस्तो दामी यता देखिसक्नु हुन्छ, कस्तो राम्रो पुरै फुल छ हेर्नु।
उभिएर।
गार्डन छ एकदमै, मैले अस्ति आएर रोपेर गएको थिएँ होइन, अनि कत्रो भयो भनेको त यत्रो ठुलो भइसकेछ। हेर्नु न मैले रोपेको फुल देख्न सक्नुहुन्छ, कस्तो राम्रो भएको छ। सो साथीहरू होइन, बस्दा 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 यति धेरै अल्छी लागिसक्यो होइन, अब हाम्रो चाहिँ पालै आएको छैन कि, त्यो भएको भएर यसरी आनन्दले रिल्याक्स भएर बसिरहेको छु म चाहिँ। सबजना नुहाइदिएर आएँ होइन, छोरालाई नुहाइदिएँ, आफू नुहाएँ। कपाल यति लामो भइसक्यो होइन, छुट्टै पारेर काट्न मन छ है, कस्तो देख्छ होला एकचोटि छोटो पारेर काट्न मन लाग्यो मलाई होइन, बिगोल नभए भएर पनि काट्नु पर्ला एकदिन होइन डाडी? तपाईँ नभए भएर एकदिन कपाल काट्नु पर्ला।
म नभए बेलामा काट्ने। तिमीलाई त्यस्तो रहर लाग्यो भने म काटिदिइहाल्छु नि।
तर काटेको मन पर्दैन मलाई।
तिमीलाई त्यस्तो रहर लाग्यो भने म काटिदिन्छु भनेको होइन छोरा? आइया। आइया ल फु।
भए नाटकहरू, बाउ छोराको माया प्यार देखेर नि I'm jealous. फ्ल्याङ्किस गर्छ भाइले, फ्ल्याङ्किस गरेर देखाइदियो बेटा।
फ्ल्याङ्किस गरेको त छोरो त
गर्छौ, फ्ल्याङ्किस गर्छौ पुरै।
A few moments later.
छोरीलाई त सबले हेला गरेर भिडियोमा त छोरी कस्तो दिँदैन के, ल्याऊ ल्याऊ बोक्दा भनेर भाइले 50 रुपियाँ कराई गर्नुपर्छ, भाइले बल्ल बोक्छ, अनि फेरि बाउलाई भनौँ, फेरि अर्को बाउ भनौँ।
आमाले दिँदै दिँदैनन् त हेला होइन, आमाले दिँदै दिँदैनन् होइन, आमाले दिँदैनन् हेला होइन। सबसे धेरै प्यारा चाहिँ हो
त्यहाँबाट भाइ पुरै एन्टरटेन गरेर तर चाहिँ मम्मीसँग झुन्डेर बस्छ, फेरि पनि यस्तो
दिव्या। ओए हामीलाई ठगेको कि क्या हो, सुनको टप लगाइदिएको भन्थ्यो अहिले सेतो छ त।
फेरि चाँदीको लगाइदियो नि,
के हो यस्तो पारा छोरी, तिमीलाई त के हो भने मम्मीले नि हेला गरेछ भने त क्या हो, सुनको टप लगाइदिएको भन्थ्यो त आउने बेला त चाँदीको देख्छ त के हो भने फलाम जस्तो पनि हुन थालिन्छ छोरी। चिसो भयो नि छोरीलाई के के गर्नु थाली, यहाँ चाहिँ चिसो भयो।
चिसो भएको छैन।
सानो ए सानो छोरो, ए सानो छोरो, ए सानो मान्छे, ए गफाडी मान्छे, गफ गर्नुपर्छ उहाँलाई पनि पुरै गफ गर्नुपर्छ है, है सानो है। उयो चाहिँ दुईजना दाजुहरूको गनगनले गर्दाखेरि थाहा नै नपाइकन खासै उनी हुँदैन क्या, चकचक गर्छ, रुने बाबा पापा गर्छ र उसले ऊ शान्त होइन, यस होइन होइन छोरी। अब मम्मीहरूले यसो गरी राखेर मम खुवाइदिने भन्छ नि त सानोमै, यसो गरी राखेर मम खुवाइदिने भन्छ नि त छोरी।
साथीहरू छोरीको पास्नी चाहिँ 5 महिनामा भनेर हामी चाहिँ भन्दै बसिरहेको छौँ होइन। छोरीको महिना चाहिँ हाम्रो छोरीको चाहिँ 1 महिनापछि पास्नी आउँदैछ, सबैजनालाई इन्भाइट।
होइन
छोरीको महिना पास्नी चाहिँ 5 महिनामा गर्ने भनेर चाहिँ हामीले चाहिँ अब कति छिटो पास्नी यहाँ मुटु मुटु चलेको छ नि छोराको त 6 महिना।
हो त सानो, हो त सानो, सानो हो त, कुरा के
बाई दियो। कहाँ जानु लाग्यो बा कालो?
कहाँ जानु लाग्यो ब्रो?
अमेरिका डिबी पऱ्यो।
ए डिबी भरे बन्द अरे नि त अब त।
डोनाल्ड ट्रम्पले गर्नु पर्यो। अलिअलि आश थियो अर्को वर्ष पर्छ कि भनेर।
होइन, योचोटि भरेकोहरूलाई त गर्दै त हुन्थ्यो त है।
सबैलाई।
बरु कसैलाई नगरिदियोस्, गएकोहरूलाई नि फराइदियोस्।
कान्छी, कान्छी हेर्दा त ठुलो भइसक्यो।
कान्छी के खान्छी? कान्छी के खान्छी? लु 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 त कान्छीलाई, लु त कान्छीलाई, कान्छीलाई लु त। बतारी।
के भयो? चक्लेट चक्लेट।
चक्लेट मागेर धोस्थे त खालि मेरो छोरालाई झुकाएर के राखेको छैन साथीहरू, चक्लेट भनेर चक्लेट खोलिदिइरहेको छ।
दियाले पनि चक्लेट दिइरह दाइलाई। प्र्याङ्क हानिरहेको थियो।
लास्टै ठुल्ठुलो गर्छ हौ, तर कान्छी त किन हो? केटी होइन, कान्छी लास्टै ठुस ठुस गर्छ किन हो? ठुस ठुस गर्छ किन हो?
कुराको बजार छ हौ साथीहरू।
कान्छी, ए कान्छी,
मेरो कानमा नचल्ने कान।
ए कान्छी।
सो साथीहरू होइन, म चाहिँ सबै धन्दा भ्याएर आफ्नो मुख पोतेर अनि त्यसपछि भाँडासाँडा सबै सनक्क पारेँ कि ग्यास चुल्हाहरू सबै सफा गरेँ। अनि अब आफ्नो घर मात्रै सफा गरेर भएन, आफ्नो मन मात्रै सफा गरेर भएन, थोपडा पनि सफा गर्नु पऱ्यो नि त। सो प्याक लगाइरहेको छु होइन, अब यो डेली बेला बेला प्याकहरू लगायो भने चाहिँ स्किन रिङ्कल पनि बस्दैन नि त। त्यो भएको भएर साथीहरू राम्रो पनि हुनु पऱ्यो। अब बोल्न मिलिरहेन मलाई, सो त्यही हो। हजुरहरू यहाँ के भइरहेछ र हजुरहरूलाई म देखाउन गइरहेको छु है त गाइजहरू।
अलिकति झलक छ।
यहाँ दिदी चाहिँ तेल लगाइरहेको छ है, वेट मसाज गरिरहेछ। यहाँ दुईवटा मामा र बाउले के गरेर निचार्नु छ र अलिक बिस्तारै गरेर है साथीहरू।
अनि पो तबला।
हाम्रो कान्छी छोरी चाहिँ यहाँनिर हेर्नुहोस्, देख्नु न, सुतेर उठेर नुहाइधुवाइ गरेर नक्कली भएर बसेको छ, नक्कली।
डन भएर बसेको। भने मलाई सुत्नै देखाइन।
कस्तो रातो भयो गालामा, कसले पड्काइदियो?
अघि क्रिकेट हानेको क्या, ब्याट।
बाबा, ब्याट हानेको?
ब्याटिङ हानेको।
अब काईको पालो है, अब त्यति लाउने काईको पालो। काईलाई झ्याप चुप्प मात्रै तेल लगाइदिने है।
मसाज गर्ने है।
के अरे, ड्याङ पिटेको अरे क्या तिमीहरूले चाहिँ बाबा। बजार छ हो साथीहरू, हाम्रो त घरमा यस्तै छ, के गर्नु। अब आज चाहिँ सबैजनाले काम चाहिँ बाँडफाँड गराएको छु कि, अनि अब आज चाहिँ थोरै भाँडा थियो, अनि भाइलाई मुलो लगाएको कि।
थोरै अझै थपिरहेको छ। यो त्यहाँ तराइदिने, यो यतिको हुँदैन।
अब यो ग्यास चुल्हा थोरै पोल्छ साथीहरू, अब सब यो सडकको म सफा गर्छु। त्यो अब अलिकति भाँडा चाहिँ भाइलाई मोल्नु त भनेर हामी सोधेँ। काव्य चाहिँ के गर्छ है साँच्चै?
म सफा ला, म त्यहाँ हेर्नु हेर्न गरेको।
यो तपाईँ एउटा थाली आउँदै रहेछ यार। भाँडा पनि कति हो आजको दिन पनि थुप्रिनु पर्ने।
साइड जुर्छ नि त नि मैले भाँडा
साथीहरू के गर्नु, आज चाहिँ हाम्रो कम्पिटिसन छ क्या साथीहरू, कसले छिटो काम गर्ने, कसले राम्रो काम गर्ने भनेर
इनाम चाहिँ के छ नि अनि?
इनामलाई आज म खतरा चटपटी बनाउँछु भाइ, किन चटपटी खाने त?
मलाई मनै पर्दैन।
साथीहरू सबैको लागि काम बाँडफाँड छ होइन, अब कति आइमाई
ए, आज त हामी घुम्न पो जाने हो त।
कहाँ घुम्न जाने?
सङ्घारीमा।
बाबा। ल यति भाँडा सनक्क पारेर जहाँ मन लाग्छ त्यही जा होइन। म चाहिँ सबै ग्यास चुल्हाहरू सफा।
आया भाउजू।
के भयो बाबा? के भयो माया? साथीहरू घर लास्टै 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 फोहोर छ होइन। सो म चाहिँ अब यो किचनहरू सनक्क सफा गर्छु। काव्य चाहिँ अब आफ्नै रुम देख्न सक्नुहुन्छ। कायुले सबै भुइँ राइची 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 पारेर यस्तो झतलुङ भातलुङ्ग बनाइदिएको छ नि त। सो अनि कायम चाहिँ अब काव्यले चाहिँ रुम सफा गर्छ अरे।
लगाइरहेको थिएँ।
कहाँ बाबा, कहाँ हो तपाईँको काम चाहिँ के नि आज? कान्छीलाई हेर्ने?
Looking my girl.
आज चाहिँ होइन सबैले अब काम बाँडफाँड गरिरहेको छु कि एक्लैले भ्याइ नभ्याइ हुने त कहिले यता गरौँ उता गरौँ, सास पनि फेर्नै गाह्रो भएको जस्तो भइसक्यो आफूलाई।
सास फेर्न गाह्रो भयो भने के हुन्छ फेरि?
अनि तपाईँको चाहिँ यो लुगाहरू पट्याउने चाहिँ सबै धोएको लुगा हो साथीहरू होइन। अनि उहाँको काम चाहिँ धोएको लुगाहरू पट्याएर टक्क राख्ने त्यही नै हो। अब हजुर चाहिँ कान्छीलाई घाममा राखेर यो कोठा सनक सुरुक पार्ने है भन्दैछु मैले। अन्डरस्ट्यान्ड मैले के भने?
I understand.
पुट्टु।
पुट्टुलाई सुरा लगाइदियो।
के गरेको बाबा? के गरेको? नक्कलीलाई त पिट्छु है म। काई चाहिँ दिया चाहिँ यहाँ छैन बुढा। लौ न, कहाँ चढेको म यहाँ छिटो।
नचढ
नचढ काम बाँकी गर्दैन है।
दाजुभाइ कोही छैन घरमा फेरि।
घरमा पनि कोही छैन नि भगवान्। हामी त कसम उस्तै मान्छे भए कसम डिप्रेसनमा पुगिसक्थ्यो होला थाहा थाहा।
के गरेको डिप्रेसनमा पुगेर नि साथीहरू, हामी चाहिँ डिप्रेसनमा पुगेर पनि फर्केको। फेरि मेरो बच्चाहरू छ है साँच्ची भनेर अनि फेरि सर्लक्क फर्क्यौँ।
अब जाने बाटो हो र म पिट्छु फेरि म अहिले। कसरी मिलाउनुलाई म त त्यास लागिसक्यो। अब एउटै झन् भ्याइ नभ्याइ हुन्छ भने हतार हतार सब लुगा मिलाइदिएको थिएँ।
अघि सब खोजिदिएको फेरि निकाल्नु भयो। त्यो दराज ढोका पनि खोल्छ कि कस्तो अचम्म छ यिनीहरू।
चाबी लगाइदिए, चाबी लगाइदिए हो, सक्दैन
डोल पनि तान्छ, सब ध्वस्तै गरिसके लुगाहरूलाई।
सक्दैन त हो यसरी त।
कसले मिलाउनु होला है प्रभु, म त रिङ्गटा लागिसक्यो यिनीहरूलाई देखेर। कालो राख्नुलाई यिनीहरू कहिले ठुलो हुँदैछ। ओहो
भाइ चाहिँ बाँकी छ, उसको पालो छ।
ल ल ल ल ल ल ल,
कायो
जाने बाटो मेन गुरु नै यही हो के।
अँ उसले गरेर त यहाँ भाइले पनि सिकिरह नि, के गर्नु र।
आमामामा
आमे हुन्न न
किन मात्तिकै सानो कायान्स।
त्यो डाइपर कहाँ भोक लागेर भएको छ।
लुगाहरू मिलाऊँ कि भनेको कताबाट सुरु गरौँ भनेर,
पहिले खानु र 8 बजी लागिसक्छ, पहिला खाऊँ भने खाएको पनि अलिकति झर्छ।
कहाँबाट सुरु गरौँ। दाजुभाइहरू कोही हुन्न घरमा साथीहरू होइन, यिनीहरूलाई हेर्नु कि सफा गर्ने कि।
अब भात खाऊँ अनि त्यसपछि रहने एक्सर्साइज हुन्छ अलिकति पट्याम बानी। हेर न हेर, बुद्धि त यति छ कि बाबा, त्यहाँ माथि पनि चढ्छ। अब
जहाँ पनि चढ्छ हौ यो त, फेरि जहाँ पनि
जहाँ पनि चढ्यो भने चाहिँ त्यसलाई त त्यही दराजभित्र राखिदिनुपर्छ कि क्या हो, छुकु लाएर। अँ काइन्स चाबी लाएर राखिदिनु पर्यो आज काइन्सलाई। अँ ओइ जाने बाटो जाउँ माम खानु जाउँ, दियो माम खानु जाउँ अब।
फेरि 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 अहिले म जाने बाटो हुँदा त अहिले के गरेकै शिव साथीहरू, यो घर कहिले मिल्छ होला यो बुढाले हेर्न सक्नुहुन्छ लुगा खोलेर फालेर। What जाने बाटो हेर्न सक्नुहुन्छ कहाँ चढायो यो। अर्को अब भाइलाई देखाउँछु ल, भाइ कहाँ छ भनेर यहाँ हेर्न सक्नुहुन्छ घर यिनीहरूले कहाँ कहाँ के के फाले। यताको झिकेर सब जस्तो गएको थियो, फेरि यता भाँडा झिक्न भ्याएछ। के गरौँ, गाह्रो छ साथीहरू। हामी चाहिँ आज मासु पाकिरहेको छ होइन। आज चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ कोही हुनुहुन्न। यामा हो, लुगाहरू मिलाउँछु म, चढ। ए तेरो कापी किन बाटो भएको है तिमी जिन्दगी। हाम्रो प्रिन्सेस यता होइसिन्छ। कायो ए काइलु सानी सानी छोरी चाहिँ यहाँ छ होइन साथीहरू है। यस्तो बिजोग छ कि आज हाम्रो घरको दशा। छोराहरूले लुगा झिकेर यस्तो गरिराखेछ प्रभु, के गर्नु हो। यहाँ त्यत्तिकै थुपारेछ। आज चाहिँ हाम्रो लुगा एकदमै मिलाउने दिन थियो साथीहरू। त
त्यो सबै सामान उता लगाएर राख न माया। खै त राखेको जो माया उता लगाएर राख, जो गो सुन्नु हो र फेरि उता लगाएर राख्नु न सबै उता त्यहाँ। हजुर उता लगाएर राख न बेटा।
आलु भुजिया बनाउँछ क्या हो छोरीहरू, आलु भुजिया।
जाँगा चला बनाएँ म सक्दिनँ हो। आलु भुजिया बनाउनु बना। आमा त्यो पानी बोतल खोज्दै कापे काया दिया चाहिँ सबै लुगा भिजायो।
ए what are you doing bro? अब यसो भुजिरहेको
सानो भाइ बाबु त्यो राख्नु बाबा। ए के गर्नु छरपष्ट कहाँबाट गएको? यहीँनिर राख्यो भने हुन्थ्यो नि, कहाँ घुमेर गएको थियो फेरि?
यस्तो धराएको साथीहरू।
कहीँ भन्छ साथीहरू, काहीले काम गरिरहेको छ नि सब त्यहाँबाट म चाहिँ मरि मरि मिलाउने चाहिने चाहिने सामान अगाडि राखेको सबै, अब चाहिने नचाहिने सब छरपष्ट छ त। अब
What is this? ए त्यो लुगाहरू सब पुरा झिकेर हेर्न यहाँ मिलाउनु पर्यो भनेको, फेरि यता काइले यता नानीलाई हिर्काउला भन्ने डर,
मैले सर्नु तँलाई त गाह्रो हुन्छ भने हत्तन पत्ता त्यो सब यिनीहरूको लुगा खोज्दा थियो फेरि
सब त्यहाँ झिकाएर चाहिँ सब कोचिदिएको मैले। अनि
मैले नि खोजिदिएको थिएँ, तैँले खोज्थिस् फेरि खोजेर फेरि निकाले
फेरि कोचेको, फेरि कोचेर फेरि झार्न भ्याइसक्यो।
के भयो होला यो बुढाहरू
ए यिनीहरू किन यति साह्रो है दाजुभाइ शिव साथीहरू, कसरी सक्नु त, कसरी सक्नु हामीले। हेर्न ल दाजुभाइ नै पो त फेरि अर्को पनि यहाँ गुरु चेला, गुरु यता चेला, अनि उसले पनि त्यही गर्छ फेरि।
ल। ओए प्रभु। छे, साथीहरू, अनि मान्छे बौलाउँदैन त घरमा बसेर? घरमा बस्ने कहाँ साँच्ची भन्नुपर्दा साथीहरू होइन, बरु बाहिर जाँदा सुख हुन्छ होला होइन, तर यो घरमा बस्दा सुख छैन। के गरेको त्यो लुगा सबै के गरेको प्रभु? कसले मिलाउँछ है त्यो लुगाहरू, कसले मिलाउँछ प्रभु? लुगाको ध्वस्त।
तिमी पनि गएर गर जाऊ। तिमी बाँकी छ अब।
खुसी भइरह, हैरान लागिसक्यो बुढाले, कहाँ के राख्ने ठाउँ छैन।
खुट्टा झन् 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 गरेर हौ। सो गाइस, म चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ होइन यसरी बसिरहेको छु। आजको दिन चाहिँ यसरी सफाइ गरेर, नुहाइ धुवाइ गरेर, घर सफा गरेर चिटिक्क बनाएर गयो होइन। सफा गरेको थिएँ, फेरि फोहोर पारेर भ्याइसक्यो छोराहरूले, के गर्नु। सो आजको दिन हाम्रो यसरी नै बितिरहेको छ साथीहरू। हजुर चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो छ, प्लिज कृपया कमेन्ट गर्नुहोला है त।
Subscribe now and press the bell icon. Never miss an update.